धमला को हमला, धमला को हमला।
नमस्कार आदरणीय दर्शक, सबैको ध्यान छ निर्वाचनतिर। अब निर्वाचन हुनको लागि 3 दिन बाँकी छ र 3 दिन बाँकी रहँदाखेरि नेपालमा दोस्रो चरणको निर्वाचन भइरहँदाखेरि विश्वको ध्यान पनि नेपालतिर केन्द्रित भएको छ। किनभने नेपालमा कस्तो निर्वाचन होला, दोस्रो चरणमा शान्ति सुरक्षाको व्यवस्था कस्तो भइरहेको छ र सुरक्षाको प्रत्याभूति मतदातालाई र उम्मेदवारलाई दिनको लागि यतिखेर प्रधानमन्त्री शेरबहादुर देउवा जसरी सुदूरपश्चिममा हुनुहुन्छ, आफ्नो गृहनगरमा हुनुहुन्छ र शीर्ष नेताहरू आफ्नो गृहनगरमा बसिरहँदाखेरि एमाले अध्यक्ष केपी शर्मा ओली झापामा हुनुहुन्छ भने माओवादी केन्द्रको अध्यक्ष चितवनमा हुनुहुन्छ। त्यसैले आजको कार्यक्रममा हामी समग्र देशको अहिलेको परिस्थितिको बारेमा समीक्षा गर्न गइरहेका छौँ र अब हुने पहिलो चरणको निर्वाचनले जसरी तपाईहरुलाई थाहा छ एउटा जनमत तय गरेको छ र दोस्रो चरणको निर्वाचनमा मुलुक गइरहँदाखेरि साँच्चीकै कसले बाजी मार्ला, वाम गठबन्धन कि लोकतान्त्रिक गठबन्धन? आजको कार्यक्रममा हामी यसबारेमा चर्चा गर्दैछौँ। केही समयको विश्रामपछि म पुनः आउनेछु।
धमला को हमला, धमला को हमला, धमला को हमला।
तपाईहरु सबैलाई थाहा छ देशमा यतिखेर चुनावको माहौल हत्तै बढेको छ। मतदाता सामु गएर साँच्चीकै शीर्ष नेताले बाचा गर्दाखेरि के बाचा गरेका छन् त? उम्मेदवारहरूले गरेको बाचा साँच्चीकै पुरा गर्न सक्छन् त? मतदाताहरूको प्रश्न छ, खोइ त विकास, खोइ त समृद्धि, खोइ त पूर्वाधारको विकास, खोइ त शिक्षा र स्वास्थ्यमा साँच्चीकै परिवर्तन, खोइ त जनताको जीवनस्तर उकासिएको। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष चर्चा गर्दैछौँ। हाम्रो बीचमा यतिखेर प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्छ। प्रधानमन्त्रीज्यू, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। तपाईँ देशव्यापी अभियानमा हुनुहुन्छ। देशव्यापी अभियानमा चुनावी सभालाई सम्बोधन गरिरहँदाखेरि नेपाली कङ्ग्रेसको पक्षमा जनमत देख्नुभयो तपाईँले?
नेपाली काङ्ग्रेसको लहर एकदम बढेको छ। नेपाली काङ्ग्रेसले पूर्ण बहुमत ल्याएरै छोड्छ र मलाई पनि आफूलाई पनि अत्यन्तै सन्तोष छ। के छ भनेदेखिलाई यो संविधानको धेरै लामो लडाइँपछि ल्याएको संविधान, समावेशी संविधान, जहाँ आदिवासी, जनजाति, दलित, महिला सबैलाई आरक्षण दिएको छ। यति राम्रो संविधान जो आएको छ, यो संविधानको कार्यान्वयन गर्ने अहिलेको महत्त्वपूर्ण कुरा हो। यो चुनाव गराएर मैले चाहिँ यो चाहिँ 21 गते चुनाव गराएर यो चाहिँ संविधानको पूर्ण कार्यान्वयन भएर नेपालमा कसैले खोज्न नसक्ने गणतन्त्रात्मक लोकतन्त्र स्थायी रूपमा रहनेछ र यसमा चाहिँ नेपालमा जो चाहिँ अब स्थायी लोकतन्त्र आउने हुनाले म बडा रहने हुनाले बडा अत्यन्तै मलाई सन्तोष लागेको छ।
तर विपक्षीहरूले नेपाली कङ्ग्रेसले चुनाव जित्नै सक्दैन, कुनै आधार छैन भनेर भनिरहेका छन् नि, तपाईँ कसरी कङ्ग्रेसको पक्षमा बहुमत आउँछ भनेर भनिरहनु भएको छ?
यहाँ झुटा तल्लो स्तरबाट शेरबहादुरले चुनाव सार्दैछ, शेरबहादुरले चुनाव गराउँदैन भन्नेहरू र झुटा चरित्र हत्या गर्ने खोज्नेहरू पनि मुखबन्द भयो होला। अहिले चुनाव सबभन्दा महत्त्वपूर्ण कुरा हो। संविधानको कार्यान्वयन त मैले मात्रै गरिसकेँ त, अरूले किन गरेनन्? यो संविधानको कार्यान्वयन त मैले गराएरै छोड्ने भए 21 गते पूर्ण कार्यान्वयन हुने भयो संविधानको। अनि यो संविधानको कार्यान्वयन भएपछि त स्थायी लोकतन्त्र स्थायी रूपमा कसैले खोज्न नसक्ने लोकतन्त्र स्थापना भयो, सङ्घीय गणतन्त्र स्थापना भयो। अनि यो के भन्ने ओलीजीलाई त चुनाव भोट हालिसकेपछि चुनाव सार्दैछ भन्ने बेर छैन उहाँले त। अब चुनाव सरेको सपना देख्नेहरूले के भन्ने मैले? जसले चुनाव सरेको सपना देखे हुनुहुन्छ।
नेपाली कङ्ग्रेसको पक्षमा बहुमत आउने आधार के देख्नु भएको छ? जनता जान्न चाहन्छन्, बताइदिनुहोस्।
काङ्ग्रेस पार्टी चाहिँ समावेशी समानुपातिक धारणा अगाडि बढाएको पार्टी हो। नेपालमा मैले अघि भनिसकेँ, आदिवासी, जनजाति, दलित, महिला, थारू सबैको अधिकार, दलितको सबैको अधिकार सुरक्षित भएको छ। यो अत्यन्त राम्रो संविधान छ। यो संविधानलाई चाहिँ संशोधन गरेर फेरि राष्ट्रपति पद्धति ल्याउने भन्ने खोज्नेहरूले चाहिँ नि यो समावेशी संविधान खत्तम पार्न खोजेको हो। जनजाति, आदिवासी, दलित, महिला सबैको अधिकार खोज्नु खोजेको हो। त्यस कारण यो संविधान सबैले बुझिसक्यो जनताले। अब यो त राष्ट्रपति पद्धति भने त अधिकार खोज्ने हो नि, महिलाको अधिकार खोसिने हो, दलितको अधिकार खोसिने हो, जनजातिको अधिकार खोसिने हो, थारूको अधिकार खोसिने हो, सबको अधिकार खोसिने भयो नि। त्यस कारण चाहिँ नि दलितको अधिकार खोसिने भयो, जो अधिकार छ यसमा सबैले बुझिसक्यो। अब यो चाहिँ नि यो राष्ट्रपति पद्धतिमा जानुभयो, यो अधिकार खोज्ने हो, यो सबैले बुझिसकेका छन्। त्यस कारण अधिकार खोज्नेलाई कहिले भोट हाल्छ अब यहाँ?
किनभने तपाईँ निरङ्कुशताको विरुद्ध लडेको नेता हो, पञ्चायत व्यवस्थाको विरुद्ध लडेको नेता हो, तपाईँ धेरै पटक जेल बसेको नेता पनि हो शेरबहादुर देउवाजी।
हो त नि, हो।
तर अहिले आएर वामपन्थीहरूले के भनेका छन् भने कङ्ग्रेसले देशमा विकास गर्न सकेन, समृद्धि गर्न सकेन, राजनीतिक स्थायित्व दिन सकेन भनेर भनेका छन्।
नेपाली काङ्ग्रेसबाट कसले विकास हो? यही बाँचेर पुल कहिले मैले ल्याएन। त्यस्तै चाहिँ नेपालमा चाहिँ पहिले कति थियो? एउटा एयरलाइन थियो नेपालमा, अहिले कतिवटा एयरलाइन छन्? पहिले एउटा विश्वविद्यालय थियो, कतिवटा विश्वविद्यालय छन्, एउटा मेडिकल कलेज थियो, कतिवटा मेडिकल कलेज छन्। अहिले पहिले बाटो कहाँ थियो? मेरो जिल्लामा पनि त कच्ची बाटो थियो, अहिले सारा कुनै पनि देशको चाहिँ सदरमुकाममा हर ठाउँमा चाहिँ पिच बाटो पुगिसकेको, कालोपत्ती भइसकेको छ। गाउँ गाउँमा सडकहरू जाँदैछन्। किन विकास भएको छैन? धेरै विकास भइरहेछ। बिचमा चाहिँ यो चाहिँ हिंसात्मक द्वन्द्व नआए भने त अझ विकास हुन्थ्यो हाम्रो नेपालमा। धेरै काङ्ग्रेसले धेरै विकास गरेको छ,
त्यसो भए अहिलेको अवस्थामा सुदूरपश्चिमको मुहार जनताको परिवर्तन हुनुपर्छ, किनभने तपाईँले धेरै पटक यो देशमा छ नि यो ठाउँबाट चुनाव जितेर प्रधानमन्त्री हुनुभयो।
कुरै छैन।
सुदूरपश्चिमको प्रदेश नम्बर 7 को विकास र समृद्धिको लागि तपाईँसँग गुरु योजना के छ अब?
अब के भने रोडहरू पुगिसकेको छ सबै ठाउँमा। अब गाउँ गाउँ रोडहरू पनि पुग्न थालेको छन्, गाउँ गाउँ पनि। मेरो कल्पना के फार्म टु मार्केट भन्छ, गाउँदेखि बजार, गाउँदेखि बजारसम्मको बाटो, गाउँको उत्पादन जो छ, गाउँको जनताको उत्पादन छ, त्यो गाउँमै बेच्न पाओस्, त्यही रोड आओस्। उनले सदरमुकाममा लिएर भारीमा बोकेर ल्याउनुभन्दा त अब गाउँमै चाहिँ बाटो पुगेपछि त गाउँमै आफ्नो बजार फार्म टु मार्केट भन्छ नि। फार्म भने गाउँ, गाउँ किसानबाट बजारसम्म पुर्याउने चाहिँ सब घरैमा बजार आयो। अब घरैमा चाहिँ गाडो बाटो पुगेपछि घरैमा बेच्न पाउने भयो नि उत्पादन आफ्नो। त्यसैले चाहिँ यो चाहिँ नि कृषकहरूको देश भएको हुनाले गाउँ गाउँमा बाटो पुर्याउने। अब तर अझै पनि बाटो कच्ची रोडहरू धेरै ठाउँमा छ। अब सबै गाउँ गाउँमा चाहिँ पक्की रोड बनाएर कालोपत्ती गरेर चाहिँ त्यहाँबाट जनताले चाहिँ आफ्नो उत्पादनहरू घरैनिर बेच्न पाउने अवस्था जबसम्म ल्याइँदैन तबसम्म कृषकहरूको उन्नति हुँदैन यहाँ। त्यही काममा नेपाली काङ्ग्रेस लागेको छ, लाग्ने पनि छ, लागेको पनि हो हिजो पनि।
किनभने तपाईँले समृद्धि र विकासको एजेन्डा अगाडि सार्नु भएको छ। पछिल्लो समय जनमानसमा जाँदाखेरि, आमसभालाई सम्बोधन गर्दाखेरि अब हाम्रो देशमा कम्युनिस्टहरूले विकास गर्न सक्दैन, विकासको बाधक हुन् कम्युनिस्टहरू, समृद्धिका बाधक हुन्।
कहाँ गएको छ विकास? कहिले विकास विकास कहिले विकास उनीहरूले? के विकास नारा मात्रै आउँछ उनीहरूले। विकास भए त देश धनी भइहाल्यो नि। धनी भएपछि कम्युनिस्ट हुन्छ यार, गरिबी रहोस् चाहन्छ उनीहरू त।
तर अधिनायकवाद आउँछ भनेर प्रधानमन्त्रीले भनिरहनु भएको छ नि, कम्युनिस्टहरू शासनमा पुग्दाखेरि अथवा वाम गठबन्धनले बहुमत ल्यायो भने अधिनायकवाद आउँछ भनेर जुन तर्क गरिरहनु भएको छ,
अनि त्यहाँबाट के कुन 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 कम्युनिस्ट देशमा चुनाव हुन्छ? कुन कम्युनिस्ट देशमा चुनाव हुन्छ? कुन कम्युनिस्ट देशमा चुनाव छ? जनताले भोट हाल्न पाउँछन्, जनताले सरकार बनाउन पाउँछन्, बदल्न पाउँछन्। अब कम्युनिस्टको साथ, कम्युनिस्टको शासन ल्याउने, अब कम्युनिजम ल्याउने भन्छ उनीहरू आफै। अनि कम्युनिजममा कहाँ चुनाव हुन्छ?
त्यसो कम्युनिस्टहरूले दुई तिहाईको कुरा गरेका छन्, त्यो कुरा कतिको सम्भव देख्नु भएको तपाईँले?
कहाँबाट बहुमत ल्याउनु, कहाँबाट ल्याउँछ? बहुमत काङ्ग्रेस ल्याउनु भइसक्यो। अब बुझिसक्यो जनताले, यिनीहरू चाहिँ तानाशाही शासन ल्याउँछन्, थाहा पाइसक्यो त।
त्यसो कम्युनिस्टहरूले यदि चुनाव जित्यो भने तानाशाही व्यवस्था आउन सक्छ नेपालमा, एकदलीय तानाशाही व्यवस्था आउँछ।
भनिसक्यो उनीहरूले भनेको छ नि, उनीहरूले भनिसक्यो त राष्ट्रपति पद्धतिमा जान्छु भनेन। राष्ट्रपति पद्धतिमा एकजना व्यक्ति जाने भने होइन, संविधान च्यात्ने होइन यो, जहाँ सबैको अधिकार छ संविधानमा। दलितको अधिकार छ, महिलाको अधिकार छ, जनजातिको अधिकार छ, थारूको अधिकार छ, सबैको अधिकार छ यो संविधानमा। यो संविधान च्यात्ने कुरा गर्दैछ नि त। अनि त्यसपछि कहाँ हुन्छ या कहाँ हुन्छ समावेशिता, कहाँ हुन्छ?
त्यसो मधेसीहरूको अधिकार पनि सुनिश्चित हुनुपर्छ भनेर तपाईँले संविधान संशोधन प्रस्ताव पनि अगाडि बढाउनु भयो, पारित भएन।
मधेसको त्यही हुँदैन। भोलि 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 मधेसी जनताको चाहना अनुसार नेपालको संविधान भोलि पनि सुधार हुन्छ नि।
अब फेरि काङ्ग्रेसले छन् त्यो प्रस्तावलाई अगाडि बढाउँछ,
नेपाली जनताका चाहना अनुसार भोलि सुधार भइदिन्छ, तर समावेशिता हट्दैन।
किनभने तपाईँले चुनाव गराउने एउटा जोखिम बाटो तय गर्नुभयो। कङ्ग्रेसको बहुमत आउँछ भनेर तपाईँले भनिरहनु भएको छ, कङ्ग्रेसको नेतृत्वमा सरकार बन्छ भनेर तपाईँले भन्नुभएको छ, त्यो आदर छ।
भन्छ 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 नि। यही त मैले भनिसकेँ त।
तपाईँ क्रान्तिको नेतृत्व नेपाली कङ्ग्रेसले गरेको कुरा बताइरहँदाखेरि विकास र आर्थिक क्रान्तिको नेतृत्व काङ्ग्रेसले किन गर्न सकेन, के कारणले गर्न सकेन? कङ्ग्रेस कहाँ चुके प्रधानमन्त्रीज्यू? सकेन, समृद्धि गर्न सकेन।
सबभन्दा बढी काङ्ग्रेसले विकास, काङ्ग्रेसले कहाँ विकास गरेको छ यहाँ? कुन चाहिँ एउटा काम गरेको छ? सब काङ्ग्रेसले गरेको काम होइन नि यो।
सुदूरपश्चिमको कुरा गर्दाखेरि यहाँ तपाईँले 22वटा पुल तपाईँकै कार्यकालमा बनेको,
बनेको हो बाटो हरेक जिल्लाको सदरमुकाममा
तर उनीहरू के भनेका छन् भने मोहन अधिकारीले ल्याएको हो त्यो पुल भनेर अहिले प्रचार गरिरहेछन्।
कहाँ फटाक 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 कुरा मैले
त्यतिखेर उहाँ प्रधानमन्त्री भएर भारत गर्दाखेरि भएको भनेर उनीहरूले भनिरहेछन्।
कहाँ झुटा, सब झुटा कुरा हो त्यो। उनीहरूले सब बिगारिसकेका थिए यहाँ। महाकाली सन्धि कहिले मैले गरेँ होइन? महाकाली सन्धि जहाँ ओली समेत भोट हाले होइन त्यो सन्धिमा। महाकाली सन्धि ल्याएर अहिले महाकाली सन्धिको कारण हुँदैछ। माथि चाहिँ सबै त्यहाँबाट यो टलपुरबाट चाहिँ नहर आउँदैछ यहाँसम्म, कैलाशसम्म नहर पुग्दैछ। अनि त्यस्तै चाहिँ यो बाटो कसले ल्याएको हो? मैले चाहिँ इन्डियामा गएर चाहिँ यो के अरे त्यहाँको त्यस बेलाको राष्ट्रपति चाहिँ राव थिए, नरसिंह राव थिए। उसलाई मैले यो बाटो दिने भए म आउँछु भनेर उसले बाटो जहाँ बाटो चाहिँ व्यवस्था गरिदिए, पुलहरूको उसले निर्णय गरिदिए। एग्रिमेन्ट भएको छ मेरो पुलको, एग्रिमेन्ट भएको छ पुलको त। अनि उनले गरे
तर अहिलेको अवस्थामा तपाईँले, किनभने जनताको मनमा बसेको नेता हो शेरबहादुर देउवाजी तपाईँ, किनभने तपाईँले लोकतन्त्रको लागि कोहीसँग पनि कहिले पनि सम्झौता गर्नु भएन, जीवनमा कहिले पनि गर्नु भएन।
सब सब काङ्ग्रेसले गरेको हो। कुरै थिएन।
आज लोकतान्त्रिक व्यवस्थालाई संस्थागत गर्नको लागि निर्वाचन हुँदैछ, शान्ति सुरक्षाको प्रत्याभूति दिन सक्नु भएको छ मतदाताहरूलाई सामान्य प्रधानमन्त्री?
शान्ति सुरक्षामा यो होइन, शान्ति यहाँ चाहिँ चुनाव विषयले अर्को तत्त्व लागिरहेछ। तै पनि नेपाली काङ्ग्रेस चाहिँ डिटर्मिन छ, अब सरकार डिटर्मिन छ, पुरा उस छ र सुरक्षा निकायहरू पुरा सक्षम छन्, निर्धक्कसँग जनताले चुनाव भोट हाल्न आउन्, पुरा सुरक्षा दिन सक्छ।
उसो मतदाताहरूलाई कुनै समस्या आउँदैन मतदानको दिन,
कुनै समस्या छैन। मतदातालाई निर्धक्क आएर चाहिँ भोट हाल्न म चाहिँ अनुरोध गर्न चाहन्छु।
उसमा सुरक्षाको पूर्ण रूपमा प्रत्याभूति दिनुभएको छ, किनभने तपाईँ त गृह मन्त्रालयको कार्यभाग पनि लिएर बस्नु भएको छ आजको दिन।
पूर्ण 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 हो पूर्ण प्रत्याभूति दिएको छु मैले। हो
सामान्य प्रधानमन्त्री, तपाईँ अब आफ्नो जिल्ला नगर पनि जाँदै हुन्छ, डडेलधुरा पनि जाँदै हुन्छ, त्यहाँको मतदाताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ यसपटक? किनभने तपाईँ लगातार चुनाव जित्नु भएको छ 2048 सालदेखि अहिलेसम्म। अब यसपटक 21 गतेको मतदानको दिन शेरबहादुर देउवालाई डडेलधुरावासीले किन मतदान गर्ने भन्नुहोस् त?
किन अरू जितेपछि मान्ने मात्रै हुने हो, म जिते प्राइम मिनिस्टर हुने हो।
किनभने फेरि पनि प्रधानमन्त्री तपाईँ नै हो।
अनि प्रधानमन्त्रीलाई नदिएर होला दिन्छ जनताले, जनताले।
उसमा निर्वाचन पछिको
अरू सुदूरपश्चिमको व्यक्ति पनि अर्को भइहाल्यो म प्रधानमन्त्री। यहाँ को प्रधानमन्त्री सुदूरपश्चिममा को प्रधानमन्त्री अरू पार्टीको कोही बन्छ? सोह्र सुदूरपश्चिममा प्रधानमन्त्री बन्ने मै हुँ। मध्यपश्चिम होस् सुदूरपश्चिम होस्, को प्रधानमन्त्री बन्छ यहाँ?
तर केपी शर्मा ओलीले नेपाली कङ्ग्रेसको इतिहासमा शेरबहादुर देउवा अन्तिम प्रधानमन्त्री हो भनेर भन्नुभएको छ नि।
अन्तिम प्रधानमन्त्री उहाँ अब प्रधानमन्त्री कहिले हुनुहुन्न उहाँ?
केपी शर्मा ओली कहिले प्रधानमन्त्री बन्नु?
कहाँ प्रधानमन्त्री हुन्छ?
उसमा तपाईँ चुनावपछि पनि फेरि प्रधानमन्त्री बन्नुहुन्छ।
अब कुरै हाम्रो बहुमत आउनु भइसक्यो। अब के
कम्युनिस्ट शासनमा रुन पनि पाइँदैन भनेर जुन तर्क गर्नुभयो, यतिखेर धेरै आलोचना गरेका छन्, यसबारेमा तपाईँ के भन्नुहुन्छ?
ए कम्युनिस्ट शासनमा कहाँ पाउँछ अधिकार पाउँछ? कम्युनिस्ट शासनमा बोल्नु पाउँछ, कहीँ लेख्नु पाउँछ, अन्याय भयो भने पाउँछ? पाउँदैन नि।
नेपालमा कम्युनिस्ट शासन आउँछ र सम्माननीय प्रधानमन्त्री, त्यो सम्भावना छ र?
अब कहाँ अब बहुमत आउने अब होइन होइन कहाँ त्यतिकै छैन कहाँ कुरो।
तपाईँ आत्तिनुभयो, काङ्ग्रेस चाहिँ आत्तियो,
हाम्रो बहुमत आउने भइसक्यो, बहुमत आउँछ हाम्रो। तर उनीहरूको कुरा त उनीहरूको नियत त भन्नु पऱ्यो नि जनतालाई मैले नभन्ने।
कङ्ग्रेसको के आधारले बहुमत आउँछ भन्नुहोस् त?
काङ्ग्रेस आउनु जनताले भोट हाल्छ, काङ्ग्रेसलाई पत्याउँछ जनताले।
तर जनताले चाहेअनुसार काङ्ग्रेसले विकास गर्न सकेन देशमा।
के धेरै विकास गरिरहेछ, कहाँ विकास गरिरहेको छैन? कहाँ विकास बिचमा द्वन्द्व नभए भए अझ अझ बढी विकास हुन्थ्यो नि। 10 10 10 अझ विकास हुन्छ त यहाँ।
तर तपाईँ त विश्व घुमेको नेता हो नि त, अरू देशमा कति विकास भएको छ तीव्र गतिमा, हामी कहाँ खोइ विकास?
लगानी ल्याउनुपर्छ, स्वदेशी विदेशी लगानी ल्याएर विकास हुँदैन नेपालमा। हामीसित पुँजी छैन नि, पुँजी ल्याउनुपर्छ विदेशबाट, लगानी ल्याउनुपर्छ, लगानी इन्भेस्टमेन्ट इन्भेस्टमेन्ट इन्भेस्टमेन्ट।
त्यो तपाईँ ल्याउन सक्नुहुन्छ।
मैले किन ल्याउँदैन? मैले ल्याउनु कुरै छैन।
नेपालीहरूको मुहारमा तपाईँ परिवर्तन ल्याइदिनुहुन्छ।
इन्भेस्टमेन्ट इन्भेस्टमेन्ट
अब समृद्धिको यात्राको नेतृत्व तपाईँ गर्दै हुनुहुन्छ, तपाईँ फेरि पनि प्रधानमन्त्री बन्दै हुनुहुन्छ निर्वाचनपछि।
कुरै छैन, कुरै छैन, कुरै छैन।
कङ्ग्रेसभित्र एकता हुन्छ?
एकदम एकता छ नि, सबभन्दा बढी एकता छ अहिले काङ्ग्रेसको काङ्ग्रेसभित्र।
Thank you so much प्रधानमन्त्री, thank you so much.
धन्यवाद।
धमला को हमला, धमला को हमला, धमला को हमला, धमला को हमला।
हामी धमलाको हमलामा शीर्ष नेताहरूसँग कुराकानी गर्छौँ, देशको राजनीतिको बारेमा, आर्थिक नीतिको बारेमा, कुटनीतिको बारेमा हामी प्रत्येक दिन बहस गर्छौँ। तर आज हामी चुनावी रणनीतिको बारेमा, चुनावी समीक्षामा छौँ, चुनावी बहसमा छौँ, चुनावी सुरक्षाको बारेमा हामी चर्चा परिचर्चा र बहस गर्दैछौँ। किनभने निर्वाचन स्वतन्त्र हुनुपर्छ, निष्पक्ष हुनुपर्छ र भयरहित वातावरणमा सबै मतदाताले मतदान गर्न सक्ने अवस्था सिर्जना गर्नुपर्छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष चर्चा गर्दैछौँ। अहिलेको अवस्थामा 128 क्षेत्रमा निर्वाचन हुँदैछ, 45वटा जिल्लामा निर्वाचन हुँदैछ दोस्रो चरणमा। यो निर्वाचनले साँच्चैकै नेपालीको मुहार परिवर्तन गर्न सक्छ, समृद्धिशाली र सम्पन्न नेपाल बनाउन सकिन्छ, अथवा विकासको कुरा गर्दाखेरि उम्मेदवारले घर दैलो कार्यक्रममा जाँदाखेरि कुरा मात्रै गरेका छन् कि बाचा पुरा गर्ने साँच्चैकै उनीहरूसँग योजना पनि छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी चर्चा गर्दैछौँ। हाम्रो बिचमा यतिखेर कैलाली क्षेत्र नम्बर 5बाट नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट उम्मेदवारी दिएर चुनावी प्रचार प्रसारमा जुटिरहनु भएको नेपाली कङ्ग्रेसको प्रभावशाली महिला नेत्री डाक्टर आर्जु देउवा हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
Thank you.
आराम हुनुहुन्छ?
ठिक छ।
निकै व्यस्त हुनुहुन्छ।
धेरै।
कैलालीका जनताहरूले के भनेका छन्? तपाईँ त घर दैलो कार्यक्रममा जानु भएको छ, कुराकानी गर्नुभएको छ,
अब यस्तो छ, घर दैलो भनेर त जान नसकिने रहेछ यहाँ, धेरै ठुलो जनसङ्ख्या, टोल सभाहरू कोण सभाहरूमा गइरहेको छु। अब जनताको फिडब्याक राम्रो छ, मलाई धेरै राम्रोसँग स्वागत गरेका छन् र केही गर्दैला भन्ने आशा उहाँहरूमा देखियो र खास गरेर विकासप्रति धेरै नै जनताको चाहनाहरू, उहाँहरूको यहाँ दुई तिनवटा मूल मूल समस्या रहेछ यतिका वर्षसम्म।
यहाँको समस्या के देख्नुभयो कैलालीको क्षेत्र नम्बर 5 को?
दुईवटा छ मेन समस्या। एउटा चाहिँ यो जग्गा जमिन को कसैसँग धेरै मान्छेसँग चाहिँ ऊ नभएको, के भन्छ यो लाल पूर्जाहरू नभएको, भएको पनि त्यो नम्बरी जग्गाको जस्तो नभएर धरौटी राख्न नमिल्ने, कतिजना ऐलानीमा बसेको, कतिजना पर्तीमा बसेको, सो यस्तो समस्याहरू एउटा यो छ जुन चाहिँ यसको पुरा गाँठो फुकाल्नु पर्ने छ। किन अहिलेको संविधानमा यो जग्गा जमिनको अधिकार र त्यसको अब यो लाल पूर्जाहरू वितरण, भूमि सम्बन्धी अधिकार हामीले नगरपालिका स्थानीय सरकारलाई दिएका छौँ। तर अहिलेको मौजुदा कानुनहरूले यसलाई केन्द्र सरकारमा राखेको छ। अब यसलाई कसरी हामीले गर्ने, म्यानेज गर्ने, किन नियम कानुन भनेको एकदमै केलाएर हेर्नुपर्छ, एउटा नियमले अर्को बाज्ने हुन्छ। सो यो समस्या चाहिँ एकदमै एउटा राम्रो अध्ययनै गरेर, किन यो सानसानो विकास समितिहरूले मात्रै हुँदैन, उनीहरूले जम्मा पारेको इन्फर्मेसन नगरमा ल्याउने र केन्द्रको सरकारसँग नेगोसिएट कसरी गर्ने, प्लस प्रदेशको सरकारको पनि यसमा भूमिका हुनुपर्छ। सो त्यो एउटा मूल समस्या। अर्को चाहिँ यो पुरा धनगढी उपमहानगरपालिका हामी यो रिभर प्लेन भन्छ नि, फ्लड प्लेन, यो के अरे नदी नै नदीको बिचमा बसेको सहर हो। अब नदीको त आफ्नो प्रकृति हुन्छ, हेर्नुहोस् आफ्नो प्रवृत्ति हुन्छ, कहिले यता बग्ने कहिले उता बग्ने, बाढी आयो कहिले बाढी आउँछ कहिले सुक्खा हुन्छ। र यसको चाहिँ एउटा ठुलो म्यानेजमेन्ट, यो वाटरको म्यानेजमेन्ट गर्नु पनि ठुलो इस्यु छ। यो पनि सानसानो खालि एउटा दुईवटा तटबन्धनले मात्रै हुँदैन, यसलाई चाहिँ यो भेजिटेसनद्वारा पनि कन्ट्रोल गर्न सकिन्छ र मान्छेहरूको बसाइ पनि कति ठाउँमा सराई पनि गर्नुपर्ने जस्तो देखिन्छ र नगर्न सकिने होइन, तर एउटा यसलाई होलिस्टिक रूपमा हेर्नु पर्यो। जस्तो बङ्गलादेशमा पनि त फ्लड प्लेनमा बसेका छन्, कतिवटा राष्ट्र नै पुरा क्यापिटलै यो खोलाकै माथि बन्छ, जस्तो ब्याङ्कक तपाईँले हेर्नुभयो कत्रो ठुलो खोलाहरू छ त्यहाँ, तर म्यानेज भएको छ। भन्दा त्यो रूपमा यो धनगढी उपमहानगरपालिकालाई दुईवटा कुरामा चाहिँ एकदमै धेरै विकास गर्नुपर्ने देखिन्छ।
किनभने तपाईँ विश्व घुमेको महिला नेत्री हो, तपाईँले विश्वलाई राम्रोसँग देख्नु भएको छ, हेर्नु भएको छ, बुझ्नु भएको छ। तर नेपालमा विकास र समृद्धिको लागि डाक्टर आर्जु देउवाले कैलाली 5 रोज्नुपर्ने कारण के हो, जनता जान्न चाहन्छन् आज।
मैले यहाँ यो रोजेको कारण के हो भने यहाँ चाहिँ यो चुनौतीहरू छन्, तर विकासको प्रचुर सम्भावना र समृद्धिको प्रचुर सम्भावना यो कैलाली क्षेत्र नम्बर 5 ले बोकेको छ। प्रदेश नम्बर 7 को लागि मात्रै होइन, सम्पूर्ण नेपालको लागि। किन यहाँको सम्भावना के छ भने एउटा त यो गौरीफान्टा नाका, यो नाकालाई अलरेडी सम्माननीय प्रधानमन्त्रीज्यूको अस्ति इन्डिया भिजिटमा जहाँ तपाईँ पनि जानुभएको थियो, त्यसमा चाहिँ यो नाकालाई अब यो थर्ड कन्ट्रीमा पनि एक्सपोर्ट इम्पोर्ट गर्न मिल्ने किसिमको नाकाको रूपमा अगाडि बढाइएको छ प्रस्ताव। इन्डियन गभर्मेन्टसँग मोदीजीसँग यो हस्ताक्षर भएर यो जोइन्ट कम्युनिकेमा परिसक्यो। यो भनेको के हो भने जस्तो विराटनगरको ठुलो नाका छ नि, यहाँ पनि त्यही अनुरूपको यहाँ नाका बन्न सक्छ। भन्दा यसले खालि यहाँ कैलालीलाई मात्रै होइन, सम्पूर्ण सुदूरपश्चिम र पूर्वतिर पनि। र अहिले हामीले दुईवटा रोडहरू बनाइरहेछौँ। एउटा चाहिँ यो टिकापुरदेखि उता टाक्लाकोटसम्म जाने एउटा रोड, अब सेक्सनहरू बनिरहेछ, अहिले दिपालसम्म बन्यो, माथिसम्म बन्न सक्छ। र अर्को उता यो ब्रह्मदेवदेखि के अरे त्यो टिङ्करसम्म। भन्दाखेरि यो इन्डिया र चाइनाको बिचको ट्रेड को जुन हामीले परिकल्पना गरिरहेछौँ, यो दुईवटा रोडबाट र त्यो भन्सारबाट र हाम्रो सुक्खा बन्दरगाह पनि बनिरहेछ कञ्चनपुरमा। यो सबै सम्भावनाहरू हेर्दाखेरि 7 नम्बर प्रदेशको रेभिन्यू सबभन्दा धेरै उठ्न सक्ने ठाउँ यो क्षेत्र नम्बर 5 हो। एउटा मैले त्यो कारण पनि यो ठुल्ठुलो विकास, यो पूर्वाधार बनाउनलाई अलिकति अब म मात्रै छु भन्ने होइन, तर अलिकति ग्लोबल रूपमा र कन्ट्रीलाई अलिक होलिस्टिक रूपमा हेर्न सक्ने या अहिले आइडिया भएको मान्छे भएर पनि मैले यो ठाउँ चाहिँ यो राम्रो छ, यहाँ आउनुपर्छ भने जस्तो मलाई लाग्यो। र त्यो बाहेक मेरो यो ठाउँसँग मेरो सम्बन्ध छ।
कस्तो सम्बन्ध छ, जनता जान्न चाहन्छ।
अब एउटा त 25 वर्ष अगाडिदेखि म बिहा भएर यतै आयो, अब 25 नभए 24 वर्ष भयो बिहा भए, अब यो जुलाईमा 25 लाग्छ। र अब नेपाली छोरीहरूको के हुन्छ, जहाँ बिहा गरिदियो त्यहीँ आफ्नो घर। अब मेरो घरै यही सुदूरपश्चिम, यहाँकै कल्चरमा मान्छु होइन। अब मेरो हरेक वर्ष अब मैले गौराको व्रत राखे पनि अब भइसक्यो 15-16 वर्ष। र यहाँको कल्चर र यहाँको मान्छेहरूको सरलता, म जतिचोटि आएँ फर्स्ट टाइम आएदेखि यहाँको मान्छेहरूले मलाई धेरै माया र सम्मान दिएका छन्, जब उहाँहरूले मलाई चिन्नै हुन्थेन। र उहाँहरूको त्यो बेलाको विकासको स्थिति अहिलेको कैलालीभन्दा 25 वर्ष अगाडिको डडेलधुरा तपाईँ इमेजिन गर्नुहोस् कस्तो थियो। तर त्यो बेलामा उहाँहरूले मलाई यसरी एक्सेप्ट गर्नुभयो। पहिला त भन्ठान्नु हुँदो रहेछ, यहाँको मान्छेले पनि त्यस्तै भन्ठान्दो रहेछ, नेपाली पनि बोल्न आउँछ कि आउँदैन भनेर होइन, किन एउटा इम्प्रेसन के दिएको छ भने म त विदेशमै बस्छु धेरै, हुन त म नेपालमै बस्छु। तर उहाँहरूले मलाई दिनुभएको माया र दुईचोटि मलाई अधिकतम मत ल्याएर समानुपातिकको उम्मेदवार पनि जिताएर पठाउनु भएको छ। र त्योभन्दा अगाडिदेखि नै मैले यहाँको सामाजिक र आर्थिक विकासको लागि केही न केही काम गरेको र मैले कर्मथलो यही सम्झा भएर मलाई लाग्यो कि यी नै मलाई चाहिँ एउटा आत्मीयता हुन्छ नि, आफ्नो सेल्फ आइडेन्टिटी। मैले कसैको लागि के बोल्नु पऱ्यो भने त उनीहरू जस्तो फिलिङमा म आउनु।
डाक्टर आर्जु देउवा, तपाईँले अहिलेको अवस्थामा साँच्चीकै भने नेपालको विकास र समृद्धिमा नेपाली कङ्ग्रेस जुन एजेन्डा छ त्यसलाई आत्मसात गरेर सुदूरपश्चिममा प्रदेश नम्बर 7 मा कङ्ग्रेसले जित्ने आधार के देख्नु भएको छ भन्नुहोस् त?
अब कङ्ग्रेस बाहेक अरू पार्टीले यो ठाउँलाई प्रायोरिटी नै दिन्न। हेर्नुहोस्, अहिलेसम्म कुन पार्टीको कुन सरकारमा यहाँ ठुलो काम भएको छ मलाई देखाइदिनुहोस्। मैले भाषणमा पनि गर्ने भन्ने गर्छु यो कुरा, यो फ्याक्ट बेस्ड कुरा हो। आजभन्दा 17 वर्ष अगाडि सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजीले एउटा प्रोजेक्ट यहाँ साइन गर्नुभएको थियो, पोलिटेक्निक कैलालीमा बनाउने भनेर, इन्डियन पोलिटेक्निक ठुलो। अब त्यो पोलिटेक्निक एमालेको सरकार आएपछि त्यस्तै इन्डिया भ्रमणमा हाम्रो यहाँबाट खोसेर एकचोटि मकवानपुरमा खोलियो, त्यही पोलिटेक्निक फेरि अर्को भ्रमणमा लगेर उहाँ मोरङमा पनि खोल्यो र हाम्रो यो क्षेत्रको पोलिटेक्निकलाई एमालेका नेताहरूले अगाडि नै बढ्न दिएनन्। त्योभन्दा के हो त उहाँहरूको यो सुदूरपश्चिमप्रति उहाँहरूको दृष्टि त्यहीबाट देखिन्छ। एउटा कलेज त खोल्ने काममा उहाँहरू सिरियस हुनुहुन्न भने अरू के कुरा चाहिँ उहाँहरूले गर्नुहुन्छ? यहाँ इट्टा पनि एउटा थप्नु भएको छैन। उहाँहरूलाई पनि शासन चलाउने चान्स त नदिया होइन। अस्ति पनि मेरो यहाँकै अब प्रतिद्वन्द्वीसँग मेरो अलिकति भनाभन पनि भयो, किन यहाँ सेती जोनल अस्पताल अस्ति क्याबिनेटले पास गर्यो, यसलाई अत्याधुनिक अस्पताल बनाउने।
राणाजीले स्पष्ट रूपमा के भन्नुभएको छ भन्दाखेरि आर्जु देउवाले होइन विकास मैले गर्ने हो र मैले गर्न सक्छु भनेर उहाँको तर्क आएको छ।
होइन, उहाँ पहिला यस्तो हो नि, तर्क दिनु राम्रै हो, प्रतिद्वन्द्वीले भन्नु पनि पर्छ।
नारायण,
अब म विकासै गर्दैन कसले भोट हाल्छ, तर उहाँलाई मौका दिँदाखेरि उहाँले कसको विकास गर्नुभयो, कसको विकास गर्नुभयो भन्नु पर्यो। म यहाँ एउटा एनजिओ वर्कर भएर आउँदाखेरि मैले यो सेती जोनल अस्पतालमा आजभन्दा 12-15 वर्ष अगाडि एउटा 15-20 सयको बच्चाहरूलाई सुकेनास रोग यहाँ धेरै हुँदो रहेछ भनेर त्यसको पुनर्स्थापन गृह खोलेँ। यहाँ मात्रै होइन, मैले कञ्चनपुरमा पनि खोलेँ, अहिले डडेलधुरामा पनि खोल्दैछु, सुर्खेतमा पनि खोलेँ। उहाँलाई त त्यो मौका थियो नि त, त्यो बेलामा उहाँ अरू अरू काममा लाग्नुभयो, त्यो बेलामा उहाँै सांसद हुनुहुन्थ्यो यहाँको, र केपी शर्मा ओली या झलनाथ या माधव नेपाल उहाँहरूको कुनै नेता प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो बेलामा उहाँले किन विकास नगर्नु भयो? मेरो प्रश्न त्यो हो। त्यो उहाँले अस्ति के भन्नुभयो हस्पिटलमा, म यही हस्पिटलमा इमेज सेवा गर्छ, मलाई सबै थाहा छ। त्यो बेला पनि त्यसको स्तर त यस्तै थियो, त्यो बेलामा किन नगर्नु भएको? किन बोलेर मात्रै हुन्न कि अहिले जनतालाई गरेर पनि देखाउनुपर्छ। मैले त गरेर देखाएको छु।
प्रदेश नम्बर 7 लाई आर्थिक क्रान्तिको हामीले उद्गम थलो बनाउन सक्छौँ, त्यो सम्भावना छ?
यहाँभन्दा धेरै सम्भावना काहीँ पनि छैन। हेर्नुहोस्, एउटा वेस्ट सेती साइन भयो, कत्रो ठुलो प्रोजेक्ट हो, 150 मेगावाट नेपालको लागि मात्रै आउँछ। अब त्यसको तपाईँले सबै टर्म्स एन्ड कन्डिसन हेर्नुभयो भने त्यहाँको रिहेबिलिटेसनदेखि लिएर त्यहाँ यहाँ लोकल हुन त यो रेभेन्यू सेन्टरमा पनि जान्छ, तर केही पर्सेन्ट डाइरेक्ट हाम्रो प्रदेशमा आउँछ। त्यस्तै गरेर पञ्चेश्वरको कुरा पनि धेरै अगाडि बढिसकेको छ। यत्रो ठुल्ठुलो हाइड्रो पावर इरिगेसनको योजना भएपछि हाम्रो यहाँको प्रदेशभन्दा धनी अरू प्रदेश विरलै हुन्छ जस्तो मलाई लाग्छ।
साँच्चीकै हाम्रो देशमा महिलाहरू अब नेतृत्वमा पुग्नको लागि सक्षम भए?
एकदमै तपाईँले चान्स मात्रै दिनुपर्छ। हाम्रो महिला जति सक्षम महिला कोही हुन्नन्। म सबभन्दा इक्जाम्पल, हुन त उहाँहरू हाम्रो पार्टीमा हुनुहुन्न, ओङसरी घरती मगर्जी जो हाम्रो स्पिकर हुनुभयो, उहाँ म उहाँलाई धेरै आदर गर्छु। उहाँका रोल्पामा जन्मेर हाई स्कुल मात्रै गर्नुभएको, उहाँले यसरी स्पिकरको रोल लिनुभयो कि ठुला ठुलालाई सक पारिदिनु भयो। भन्दा महिलामा यति क्षमता छ हाम्रो नेपालमा, चान्स पायो भने महिलाले गर्न नसक्ने काम के पनि छैन। त्यस हुनाले म जनताहरूलाई पनि आग्रह गरिरहेको छु, म महिला हो, मलाई एउटा चान्स दिनुहोस्, म पनि पुरुषले भन्दा धेरै काम गरेर देखाइदिन्छु भनेर।
त्यसो भए अहिलेको अवस्थामा महिलाहरू प्रतिस्पर्धा गर्न पुरुषसँग तम तयार छन्, त्यसमा कुनै किसिमको समस्या छैन।
एकदम सक्छन्, तम तयार छन्, छैन।
तर किन काङ्ग्रेस पार्टीले महिलाहरूलाई कम उम्मेदवार बनाएन?
अब यस्तो हेर्नुहोस्, अब म त बाई चान्स अब यहाँ लक्किली मैले चान्स पाएँ, तर कति ठाउँमा कस्तो पनि पऱ्यो भने जस्तो हाम्रै महिला सङ्घको नेता अहिले पूर्व सभापति डिला सङ्ग्रौलाजी होइन, उहाँ पनि एकदम सक्षम हुनुहुन्छ, तर उहाँको ठाउँमा को पर्नुभयो? शेखर कोइरालाजी। अब शेखर कोइराला माइनस गरेर डिला सङ्ग्रौला त टिकट नपाउने भयो भन्दा त्यसरी उहाँ ब्याक हुनुभयो। सो त्यस्तो चाहिँ धेरै ठाउँमा भएको छ जहाँ चाहिँ गर्न सक्ने महिला, जस्तो डिना उपाध्यायजीले पनि झन्डै नपाइसक्नु भएको टिकट।
किन उहाँ आफू लड्छु भन्ने, तर त्यहाँ इन्द्रा बानियाजी पनि त्यतिकै पावरफुल, त्यतिकै
समानुपातिकमा बस्नेहरूको नाम चाहिँ नदोहोऱ्याउने भइसक्यो, तपाईँले पनि सबैले टिकट पाउनुभयो।
नदोहोऱ्याउने भएपछि अनि होइन त्यसमा पनि कहाँ यतिकै पाएर लड्नु पर्यो। अम्बिकाजी पनि लड्नु पर्यो, डिनाजी पनि लड्या हो, म पनि बाजेरै लड्या हो, लडेरै पायो हामीले टिकट। तर संविधानमा हामीले लेखेको 33%ले काम गरेको हो। त्यो 33% नलेखा भए अहिले मैले जतिको नाम लिएँ नि, हामी तिनवटा कसैलाई टिकट दिन्थेन। यस्तो हो कि हाम्रो समाजको एउटा कल्चर छ, त्यही माथि राजनीतिक कल्चर एकदमै मेल डोमिनेटेड या पुरुष प्रधान यो क्षेत्र हो पोलिटिक्स, होइन? सितिमिति महिला यसमा आउँदा पनि आउँदैनन्, तर आएको महिलाहरूलाई पनि सजिलो छैन। र मैले गर्न सक्छु भन्ने महिलालाई पनि पुरुषहरूले सकेसम्म यो नआइदिए हुन्थ्यो भन्ने छ। तर अब it's to late, अब महिलाहरू आउँछन्।
किन हाम्रो देशमा तपाईँलाई थाहा छ महिला राष्ट्रपति पनि भइसकेको छ, सभामुख पनि भइसकेको छ, अहिलेसम्म महिला प्रधानमन्त्री भएको छैन।
हो भइसक्यो, हो।
सबैको ध्यान छ अब हाम्रो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा महिला प्रधानमन्त्री बन्नु पर्यो। त्यो सम्भावना छ आर्जुजी?
धेरै राम्रो हुन्थ्यो। छ, किन छैन?
यसपटकको निर्वाचनपछि हामीले यो देशमा महिला प्रधानमन्त्री देख्न पाउँछौँ?
तुरन्तै त गाह्रै होला। हेर्नुहोस्, अब म तपाईँलाई फ्रेङ्कली कुरा गरौँ, किन पार्टीहरूको सिस्टम हुन्छ, त्यो सिस्टम अनुसार जान्छ। एटलिस्ट हाम्रो पार्टीमा सिनियोरिटी हुन्छ, पार्टीमा कसले कति लगानी गरेको हुन्छ, होइन? फेरि बाहिरबाट जति सिम्पल देखिन्छ नि पोलिटिक्स, पार्टीभित्रको पोलिटिक्स त्यति सिम्पल हुँदैन। त्यसैले म के देख्छु भने अहिले तुरुन्तै नहोला, 10-15 वर्षमा, होपफुली इन अनदर 10 इयर्स या 5 वर्षपछि पनि नेपालमा महिला प्रधानमन्त्री हुनसक्छ।
काङ्ग्रेस पार्टीबाटै पहिलो महिला प्रधानमन्त्री हाम्रो देशमा हुन्छ, त्यो सम्भावना छ।
हाम्रै पार्टीबाट मात्रै किन, माओवादीमा पनि 101 महिला छन् हेर्नुहोस्, एमालेमा पनि 101 महिला छन्। कुनै पनि पार्टीमा महिलाबाट महिला प्रधानमन्त्री हुनसक्छ,
अब नेपाली जनताले डाक्टर आर्जु देउवा प्रधानमन्त्री भएको हेर्न चाहेका छन्, त्यो सम्भव छ?
हुनसक्छ। भाग्यमा पनि लेखेर ल्याउनु पर्ने रहेछ। यो त बल्ल बल्ल उहाँ कति गरेर यत्रो काम गर्दा त बल्ल पार्टीले टिकट दिएको छ, होइन? त्यति सजिलो चाहिँ छैन। किन मैले भने नि पुरुष प्रधान क्षेत्र हो। अमेरिकामा हिलरी क्लिन्टन भन्दा कोही मलाई लाग्यो 100-500% हिलरी क्लिन्टन हुन्छ।
तपाईँ त्यसकै पक्ष हुनुहुन्थ्यो, हिलारी क्लिन्टनकै पक्षमा तपाईँ हुनुहुन्थ्यो।
म त्यो अब कसरी ट्रम्प भयो? सो त्यस्तो हो पोलिटिक्समा सम्भावना छ। र मेरो मात्रै होइन, मेरो पार्टीमा अरू पनि छन् एकदम सक्षम नेत्रीहरू, र माओवादीमा पनि म देख्छु धेरै राम्रो नेतृत्व गर्न सक्ने, एकदमै महिला अधिकार र सबै क्षेत्र बोले बुझेका महिलाहरू छन्, एमालेमा पनि छन्। तर हाम्रो देशका पार्टीहरूले पनि त्यो विचार अगाडि सार्नु पर्यो र अहिले तुरुन्तै त्यो होला जस्तो चाहिँ मलाई लाग्दैन।
किनभने म महिला प्रधानमन्त्री होस् भन्ने पक्षमा छु हाम्रो देशमा, किन विकास र समृद्धिको लागि मैले धेरै पटक भनेको छु डाक्टर आर्जु देउवा, तपाईँलाई थाहा छ।
म तपाईँ जहिले पनि महिलाको साइडमै हुनुहुन्छ।
तर देशको विकासमा अब महिलाहरूले गर्न सक्छ, महिलाहरूले परिवर्तन गर्न सक्छ र जनताको मुहारमा खुसियाली चाहिँ महिलाहरूले ल्याउन सक्छ भन्ने सन्देश तपाईँ दिन सक्नुहुन्छ आज?
एकदमै एकदमै सक्छु। किन अहिले पनि हेर्नुहोस्, महिलाहरूले हाम्रो समाजलाई कसरी मिलाएर राखेको छन्। किन महिलाहरूले आफूलाई पिल्साएर पनि, आफ्नो भावनालाई सङ्कुचित गरेर पनि, आफ्नो सोखहरू, आफ्नो इन्ट्रेस्टहरू, कतिले त आफ्नो व्यक्तित्वलाई पनि पछाडि सारेर फ्यामिलीलाई अगाडि बढाएको हुन्छ। र यो परिवार परिवार मिलेर समाज बन्छ, समाज समाज मिलेर समुदाय मिलेर देश बन्ने हो। र महिलाहरूले सक्दैनन् भन्न चाहिँ भन्ने कुरा चाहिँ यो कुरै होइन। महिलाले सक्छन्, तर महिलालाई पनि कस्ट हुन्छ। यो राजनीतिमा आउँदा पनि कुनै न कुनै कस्ट महिलाहरूले पनि चुकाइरहेको हुन्छ। कुन कस्टमा महिलाले आफ्नो व्यक्तित्व, परिवार, समुदाय र देश, हामी आफै महिलाले पनि त्यो चुज गर्न सक्नुपर्छ कि म कुन ठाउँलाई प्रायोरिटी दिन्छु। र त्यति सिम्पल कुरा छैन महिलाहरूको लागि। किन हामी त एउटा देशको हामी मियो पनि हो, तर परिवारको पनि हामी मियो हो। पुरुष जहाँ गए पनि महिलाले परिवार चलाइरहेको हुन्छ। अहिले हामी हेर्नु, अधिकांश देशमा पुरुषहरू सबै बाहिर छन्, सबै महिलाले धानेका छन्। अहिले म कोण सभामा जान्छु, पुरुषभन्दा ठ्याक्क डबल पपुलेसन महिलाको छ त्यहाँ, किनभने पुरुष छँदै छैनन् यहाँ, सबै बाहिर गएका छन्। अब त्यो स्थितिलाई पनि हामीले चेन्ज गर्नुपर्छ। हो, अहिले रेमिटेन्सले पैसा आएको छ, सबै राष्ट्रहरूको एउटा विकासको क्रममा यस्तै हुन्छ, विदेशमा गएर काम गरेर पैसा पठाउने।
नारी सक्षम भयो भने देश पनि सक्षम हुन्छ, विकास हुन्छ, समृद्धि हुन्छ भन्ने त सबैको भनाइ छ।
नारी त अब सक्षम भइसके। यसो भन्नुहोस्, द्वन्द्वकालमा के भयो, पुरुष भाग्न बाध्य भयो। त्यसपछि महिलाहरूले धेरै रोलहरू जुन पहिला खेलेको थिएनन् खेल्न थाले। अब के भयो, त्यो रोल खेलेपछि महिलाहरूले मैले सक्छु भन्ने उहाँहरूको मनमा परिसकेको छ र उहाँले सकिरहनु भएको छ। अहिले घर चलाउने, कोअपरेटिभ चलाउने, युजर्स ग्रुप चलाउने, फरेस्ट ग्रुप चलाउने, विकासको कुराहरूमा अगाडि बढेर भाषण गर्ने, आन्दोलन चलाउने सबै महिला छन् हाम्रो देशमा।
र महिलाले नसक्ने भन्ने कुरै छैन र सामाजिक परिवर्तन यसरी नै हुन्छ। हामीले ठुलो मूल्य चुकायौँ, 10 वर्ष द्वन्द्व भयो, धेरै मान्छे देशमा मर्यो, धेरै इन्फ्रास्ट्रक्चर हाम्रो डिस्ट्रोय भयो, तर
तर महिलाहरूलाई डोमिनेट गरिन्छ नि त हाम्रो सोसाइटीमा।
अब सकिन्न, अब गाह्रो छ। अब हरेक ओडामा एउटा दलित महिला सदस्य, एउटा महिला सदस्य दुईटा भइसक्नुभयो, उपमेयर हरेक ठाउँमा छ र महिलाको आवाज अब चाहिँ झन् झन् बुलन्द भएर जान्छ। हाम्रो समाजमा महिलाले डोमिनेट गर्न अब गाह्रो हुन्छ।
धमला को हमला, धमला को हमला, धमला को हमला।
कैलाली 5कै कुरा गरौँ, किनभने तपाईँ यतिखेर चुनावको मुखमा हुनुहुन्छ होइन डाक्टर आर्जु देउवा, तपाईँ भनिदिनुहोस् यहाँको समस्याको दीर्घकालीन समाधान गर्न सक्ने जादुको छडी तपाईँसँग छ?
मसँग जादुको छडी छैन, तर म चाहिँ सत्प्रयास चाहिँ गर्न सक्छु। मेरो प्रयास जहिले पनि जुनै विषयको लागि पनि मैले लागेपछि म भूत जस्तै लाग्छु। अहिले म बिरामी भएर काठमाडौँमा सुतेर बसेको थिएँ, यो इलेक्सनको दर्ता गर्ने भन्दा 3 दिन अगाडि चाहिँ म बेडबाट उठ्न सक्ने थिएन। अब कहाँबाट शक्ति आयो I don't know. म अहिले बिहान 5 बजीदेखि उठेर, तर म त्यस्तै हो, म चाहिँ I hope so.
किनभने नेपाली जनताले यसपटक डाक्टर आर्जु देउवा संसदमा पुगेको हेर्न चाहेका छन्।
र तर म एउटा एक्सट्रिम महिला पनि हो, एउटा गर्छु भनेपछि मनमा ठानेपछि त्यो दिन रात लगाएर म गर्छु। यो दुईवटा काम मैले गर्छु भनेको छु र विकासको काम यो किन मैले यहाँको सम्भावना देखेको छु। हाम्रो जस्तो सुन्दर देश, हाम्रो जस्तो मान्छे असल भएको देश, हाम्रो जस्तो मान्छेहरू हार्डवर्क गर्ने देश बिरलै छ दुनियाँमा र यति स्रोत साधन भएको देश, तर अझै पनि हामी गरिब छौँ। सो यसलाई चाहिँ यो एउटा प्रब्लम हो, तर हामीले यसलाई समाधान गर्न सक्छौँ भन्ने म ठान्छु र त्यसको नेतृत्व गर्न म रेडी छु।
किनभने एमालेको उम्मेदवारले मसँग पनि भन्नुभएको छ अहिलेको अवस्थामा डाक्टर आर्जु देउवाले जहाँबाट उम्मेदवारी दिनुभएको छ उहाँले विकास गर्न सक्नुहुन्न, गफ मात्रै गर्नुहुन्छ।
मैले अहिले गरेकै काम हेर्नुहोस्, कङ्ग्रेस पार्टीले गरेकै काम हेर्नुहोस्। अब यसो त भन्नुहुन्न, तर एमाले पार्टी गफ गर्न माहिर छ। हेर्नुहोस्, हामी सबैभन्दा धेरै गफ गर्ने उहाँहरूका कम्युनिस्ट हो, प्रोपोग्यान्डा गर्नलाई उहाँहरू माहिर हुनुहुन्छ। तर एउटा काम गरेको उहाँले फ्याक्ट बेस देखाइदिनुहोस्। मैले के देखाउन सक्छु? 22वटा पुल र हाइवे कर्णालीदेखि बनेको। मैले के देखाउन सक्छु? डोनाल्डधुरामा बत्ती थिएन।
त्यो त हाम्रो पालामा बनेको भनेर एमालेका नेताहरूले भनेका छन्।
हो, हिस्ट्री पल्टाएर हेर्नुहोस् न, को थियो नेता?
अहिले आएर हामीले कार्यान्वयन गरेको मनमोहन अधिकारी प्रधानमन्त्री हुँदाखेरि अगाडि बढेको यो परियोजना भनेर भन्नेहरू छन्।
गिरिजा प्रसाद कोइराला हुनुहुन्थ्यो प्रधानमन्त्री जब डोनाल्डधुरामा बत्ती आयो। त्यो बेलामा शेरबहादुर देउवाजी गृहमन्त्री हुनुहुन्थ्यो र उहाँ र शैलजा आचार्यको झगडा पर्यो 132 केबी लाइनको, र शेरबहादुर देउवाले म राजीनामा गरिदिन्छु गृहमन्त्री पोस्टै म खान्न भनेपछि त्यो प्रोजेक्ट यहाँ आएर बत्ती बल्यो। र यो जुन यो 22वटा पुल र यो पीभी नरसिंह रावले स्टेट भिजिटमा गृहमन्त्री के अरे शेरबहादुर देउवाजीलाई बोलाउनु भयो। बोलाएको बेलामा शेरबहादुर देउवाजीले के भन्नुभयो भने तपाईँहरूको कारण यो पुल नभयो, यो बाटो बनेन, किन इन्डियाको पहिलादेखि बनाउने अग्रिमेन्ट थियो, तपाईँले पुल बनाउने हस्ताक्षर गरिदिन्छु भने म स्टेट भिजिटमा आउँछु, नत्र म स्टेट भिजिटमा आउने कुनै पनि तुक छैन भनेपछि यो साइन भयो। तपाईँले इन्डियन गभर्मेन्ट, नेपाली गभर्मेन्टको रेकर्डहरू हेर्नुहोस्, मनमोहन सिंहले उच्चारणै गरेको थिएन।
त्यसमा सुदूरपश्चिममा अथवा प्रदेश नम्बर 7 मा जति विकास भएको छ शेरबहादुर देउवाकै कारणले भएको छ।
अफकोर्स भएको हो, त्यही हो कुरा। र उहाँको यहाँ ठुलो
एमाले पार्टीले जुन किसिमको अहिले प्रचार गरेको छ नि, तपाईँको विपक्षमा उत्रेको छ नि एमाले,
त्यो झुट, अब यस्तो हेर्नुहोस्, म मेरो पार्टीमा हामी झुट बोल्दैनौँ, हामीले जे भन्छौँ त्यही गर्छौँ। तपाईँ गिरिजा प्रसाद कोइरालासँग धेरै नजिकसँग सम्बन्ध राख्नुहुन्थ्यो, उहाँको मलाई सबभन्दा मन परेको कुरा उहाँले जे भन्नुहुन्थ्यो त्यही गर्नुहुन्थ्यो। मेरो पनि एक किसिमको उहाँ आइडियल नेता हो, नगर्न सक्ने काम बोल्नुहुन्न भन्ने शेरबहादुर देउवाको पनि त्यही हो, मेरो पनि त्यही हो। र यो 22वटा पुल तपाईँले सबै हिस्टोरिकल डकुमेन्ट छानेर हेर्नुहोस्, गफ त जे पनि गर्न सकिन्छ नि। मैले नभएको कुराको कहिले पनि हामी हाम्रो पार्टीले गर्दैन यो कुरा।
त्यसमा तपाईँको प्रतिद्वन्द्वी नारद मुनि राणा किन विपक्षमा प्रचारबारी गर्दै हुनुहुन्छ त? तपाईँको विरुद्धमा अहिले जताततै
उहाँहरू अब मेरो विरुद्धमा के भन्ने त, उहाँले के त भन्नु पर्यो। म चाहिँ उहाँको विरोधमा के पनि भन्दिनँ, किन मलाई के लाग्छ भने मेरो आफ्नो राम्रो पोइन्ट, मैले आफ्नो गर्न सक्ने सकारात्मक कुरा, म सकारात्मक सोचको मान्छे हो, म कसैको बारेमा नकारात्मक कुरा गर्न चाहदिनँ। तर अब कसैको त्यस्तै प्रवृत्ति छ भने त्यही गर्छ, त्यसमा उहाँको he is very free to say anything he wants. त म चाहिँ त्यस्तो जे पाए उही चाहिँ म बोल्दिनँ, हाम्रो पार्टीको कल्चर छैन, जति पनि छ।
त्यसमा चुनाव जित्ने आधार छ तपाईँको आजको दिनमा। मतदाताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? आज लाखौँ नेपाली जनताले यो कार्यक्रम हेरिरहेका छन्, सुनिरहेका छन्।
म मतदाता, हजुर, म मतदाताहरूलाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छु कि अहिले हामीले लेखेको संविधान कार्यान्वयन गर्ने टाइम आछ। हाम्रो देशको अब समृद्धि र विकासतर्फ जाने समय हो। यसको लागि नेपाली कङ्ग्रेस जुन लोकतन्त्रमा 70 वर्षदेखि यो देशको लागि लोकतन्त्रको अभ्यास गर्दै आएको छ, हाम्रो पार्टीलाई ट्रस्ट गर्नुहोस्, हामीलाई भोट हालिदिनुहोस् र यो देशको समृद्धिलाई छान्नुहोस्। यो कम्युनिस्टहरूको कुरालाई नपत्याउनुहोस् र देशलाई अन्धकारतर्फ लगेर यो कम्युनिस्ट शासनलाई यहाँ स्थापना गर्ने काममा सरिक नहुनुहोस् भन्न चाहन्छु म।
उसमा नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बन्छ, त्यो आधार छ, कङ्ग्रेसले बहुमत ल्याउन सक्छ।
बन्छ किन भन्दैन, छ, लाउँछ
तर कम्युनिस्टहरूले भनेका छन् हामीसँग दुई तिहाई ल्याउने सामर्थ्य छ, तथ्याङ्क छ, आकलन छ भने।
उहाँले। अब त्यो त त्यो उहाँहरूको सामर्थ्य तथ्याङ्क आधार त पछि हेरौँला नि। किन तपाईँ 54 साल र 56 सालको 56 सालको इलेक्सनहरू हेर्नुहोस्। 54 सालको इलेक्सनमा धेरै कारणले नेपाली कङ्ग्रेसलाई पछाडि पार्यो। उनीहरू एमालेको सरकार थियो, एमालेको गृहमन्त्री थियो, त्योभन्दा धेरै म नबोलौँ। उहाँहरूले जसरी तसरी झन्डै 70-80% भोट ल्याएर जित्नुभयो। तर 2 वर्षपछि फ्री एन्ड फेयर इलेक्सन थियो 56 सालको, नेपाली कङ्ग्रेसले बहुमत ल्याएको हो र नेपाली जनतालाई एकदम राम्रोसँग थाहा छ कुन बेलामा कसलाई भोट हाल्ने र उहाँहरू धेरै यत्तिकै विचलित भएर हावाको भरमा नेपाली जनताले भोट हाल्दैन। फ्याक्ट हेर्छन्, नजिकबाट नेताहरूलाई पहिचान गर्छन् अनि भोट हाल्छन्। अस्तिनको आँकडा हाम्रै पार्टीको आन्तरिक झगडाले आएको रिजल्ट हो।
उसो कङ्ग्रेसभित्र आन्तरिक झगडा छैन यसपटकको निर्वाचनमा, तपाईँले देख्नु भएन।
0% छैन म भन्न सक्दिनँ, किन हाम्रो पार्टीमा स्वतन्त्र विचार राख्न पाइन्छ, मतभेद राख्न पाइन्छ। तर त्यो हुँदाहुँदै पनि म चाहिँ के आग्रह गर्न चाहन्छु भने नेपाली कङ्ग्रेसकै भोटर्सहरूलाई, नेपाली कङ्ग्रेसको कार्यकर्ताहरूलाई 364 दिन कङ्ग्रेस भएको मान्छेहरू त्यो एक दिन चाहिँ कङ्ग्रेस नबन्देर हामी अस्तिको इलेक्सन हार्यौँ। तपाईँहरू 365 दिनै कङ्ग्रेस बनिदिनुहोस्। कसैलाई मन पराउनुहुन्न, कसैसँग तपाईँको रिसिबी छ भने त्यो चाहिँ अर्कै ठाउँमा गएर सेटल गर्नुहोस्, पार्टीमाथि त्यो रिस फेर्नुहुन्न भन्ने चाहिँ मेरो भनाइ छ।
उसो भए 21 गते मङ्सिरको दिनमा मतदान गर्न जाँदाखेरि कङ्ग्रेस एक भएर जानुपर्छ भन्ने तपाईँको भनाइ हो। त्यो एकताबद्ध कङ्ग्रेसले देखाउनुपर्छ काङ्ग्रेसका कार्यकर्ताहरूले, नेताहरूले।
यो मेरो भनाइ त्यही हो। अफकोर्स हामी कङ्ग्रेसकै भोटले जित्ने, अफकोर्स त्यही एकै त।
तपाईँको क्षेत्रमा नेपाली कङ्ग्रेसको पूर्ण रूपमा समर्थन छ तपाईँलाई?
अब 99% छ भनौँ, 100% काहीँ पनि हुन्न। हेर्नुहोस्, ह्युमन नेचर हो। कसैलाई मेरो नाम मन नपर्ला, कसैलाई मेरो बोली मन नपर्ला, कसैलाई म यहाँ आएकै मन नपर्ला, it's okay. 100% मलाई मन पराउनु पर्छ भन्ने छैन।
तर तपाईँ जस्तो एउटा महिला नेत्री यहाँ आउँदा त विकास हुन्छ नि त, सबै खुसी हुनुपर्ने होइन र डाक्टर आर्जु देउवा किन असन्तुष्टि?
यस्तो हेर्नुहोस्, ह्युमन नेचर हो। राम भगवान्लाई त भने, सीतालाई त मान्छेले कलङ्क लायो भने मलाई सबैलाई मन पराउला भन्ने मेरो आशा छैन। मलाई मन नपराए it's okay, मलाई मन पराउनु पर्दैन, भोट चाहिँ रुखमा हालिदिन्छु मात्रै भन्छु, हालिदिनुपर्छ।
डाक्टर आर्जु देउवालाई त जिताउनु पर्यो नि त यहाँको मतदाताहरूले।
जिताए झन् राम्रो होइन। मलाई मेरो मुख हेरेर भोट हाल्न मन नलाग्नेलाई पनि रुख चिन्हलाई हेरेर भोट हालिदिनुहोस् भन्न म चाहन्छु।
त्यसमा नेपाली कङ्ग्रेसले यहाँलाई हराउनको लागि भित्रभित्रै षड्यन्त्र गरेको छैन क्षेत्र नम्बर 5 मा।
छैन छैन, म एकदम विश्वस्त छु त्यो कुरामा।
त्यो कुरा तपाईँ एकदम विश्वस्त आश्वस्त हुनुहुन्छ। कङ्ग्रेस एक भएर मतदान गर्छ डाक्टर आर्जु देउवाको पक्षमा, तर कतिपय त चुप लाएर बसेका छन् नि त्यहाँ।
गर्छ। भोट हाल्ने दिनमा रुखमा हाल्दै भइहाल्यो नि, मेरो प्रचारक बन्नु पर्दैन, रुखमा भोट हाल्दै हुन्छ मलाई। त्यो 4वटा भोट छ, त्यो सबै भोट चाहिँ रुखमा हालिदियो भने म उहाँहरूलाई एकदमै thank you very much भन्छु। मलाई मन पराउनु पर्ने चाहिँ छैन।
धेरैले आरोप लगाएका छन् कङ्ग्रेसका नेताहरू गफ गर्छन्, भाषण गर्छन्, काम गर्दैन, एक्सन ओरिएन्टेड गर्दैन, विकास गर्दैन भन्ने आरोप छ। त्यसलाई तपाईँ कसरी खण्डन गर्नुहुन्छ, कसरी जस्टिफाई गर्नुहुन्छ कङ्ग्रेसले यो देशमा विकास गरेको छ?
हेर्नुहोस्, फ्याक्ट र फिगरमा दुई तिनवटा मात्रै तपाईँलाई बताउँछु। एउटा के भने 51 सालदेखिको 4 वर्षको ग्रोथ रेट हाम्रो हेर्नुहोस्। जब माओवादीले युद्ध छेड्यो त्यो बेलामा हाम्रो ग्रोथ रेट 9% थियो। 9% भनेको एकदमै राम्रो ग्रोथ रेट हो। त्यो बेलामा कसको कसको सरकार थियो? जहिले पनि नेपाली कङ्ग्रेसकै सरकार थियो। त्यो पछि 9% ग्रोथ रेट हाम्रो भएको छैन। एउटा त्यो, अर्को चाहिँ यो द्वन्द्वकालमा पनि नेपालले कुनै पनि ब्याङ्कबाट भिख मागेर सरकार चलाउनु परेन। किन? शेरबहादुर देउवाको सरकार हुँदा भ्याट उहाँले त्यो बेलामा भ्याल्यु एडेड ट्याक्स उहाँले लगाउनु भयो, उहाँको दूरदृष्टिता र त्यो दूरदृष्टिले गर्दाखेरि अहिले जति पनि हाम्रो गभर्मेन्ट चलेको छ, सरकारी कर्मचारीको तलब, सुरक्षाकर्मीहरूको तलब, देशको जुन कुरालाई हामीले एडबाट चलाउन सक्दैनौँ त्यो हाम्रो आफ्नै राजस्वबाट चलेको छ। त्यो भनेको भ्याट हो। त्यो नेपालको के अरे नेपाली कङ्ग्रेसको गभर्मेन्टले लगाएको कुरा हो। सो यो कुराहरूले नेपाली कङ्ग्रेसको दूरदर्शिता र ठुलो इम्प्याक्ट पार्ने कुराहरू चाहिँ नेपाली कङ्ग्रेसले नै गरेको भनेर भन्न सकिन्छ।
तर विश्व घुमेको तपाईँ महिला नेत्री हो। आज अमेरिकामा कसरी विकास भएको छ, भारतमा कसरी भएको छ, चिनमा कसरी भएको छ, मलेसियामा कसरी भएको छ, दक्षिण कोरियामा कसरी भएको छ, सिङ्गापुरमा कसरी भएको छ, जापानमा कसरी विकास भएको छ, खोइ त नेपालमा त्यो किसिमको विकास हुन सकेको डाक्टर आर्जु देउवा?
हो, अफकोर्स हाम्रो हेर्नुहोस्, हिस्ट्री नबिर्सु भने त्यही भन्छु। 10 वर्ष द्वन्द्वकाल भयो कि भएन? भयो। त्यो बेलामा हामीले कति लुज गऱ्यौँ, हाम्रो विकासको क्रम ठप्प भयो 10 वर्ष। यहाँ एउटा झिङ्गा मुसा पनि हिँड्ने थिएन यो बाटोमा, अहिले हेर्नुहोस् कत्रो सहर छ। 10 वर्ष त्यो द्वन्द्व नभए यो देश कहाँ पुग्थ्यो कहाँ पुग्थ्यो। एउटा त्यो हामीले ठुलो कस्ट बिहोर्यौँ। अर्को 10 वर्ष हाम्रो यो के अरे यो सङ्क्रमण कालमा हामीले बितायौँ। संविधान लेख्न 10 वर्ष लाग्यो। पहिलाको 5 वर्ष यही वाम गठबन्धनले लिड गरे होइन, उहाँहरूले हामीलाई संविधान दिन सक्नुभयो? यो जनताको अगाडि छ फ्याक्ट। उहाँहरूले जुन गफ लाउनुहुन्छ नि, यो गर्छौँ त्यो गर्छौँ, एउटा संविधान त लेख्न सक्नु भएन। त्यो पनि हामीले लुज गऱ्यौँ 5 वर्ष संविधान लेख्ने भनेर। त्यसमै हामी हिँड्यौँ कि हिँड्यौँ, यत्रो ठुलो कस्ट, अरबौँ खर्च भयो, जनता कति डिसपोइन्टेड भए, कति हामीले गाली खायौँ, यिनीहरू सरकारको पैसा खाइरहेछन्, काम गरिरहेछन् भनेर। र त्यो संविधान नेपाली कङ्ग्रेसको गभर्मेन्ट आएपछि 2 वर्षमा हामीले लेख्यौँ र त्यसमा पनि हाम्रो लस भयो। संविधान लेख्यौँ, अब हो, अब चाहिँ हाम्रो विकास गर्ने टाइम हो।
किन क्रान्तिको नेतृत्व कङ्ग्रेसले गर्यो, 3वटा क्रान्तिको नेतृत्व गर्यो, तर आर्थिक क्रान्तिको नेतृत्व कङ्ग्रेसले गर्न सकेन, देशमा विकास गर्न सकेन।
बिचमा अफकोर्स क्रान्तिको नेतृत्व गर्यो, संविधान लेखायो, गरेको हो। ल पहिला यो अहिले जुन तपाईँको मिडिया यत्रो छ नि, त्यो कसको नीति ल्यायो? नेपाली कङ्ग्रेसले गरे होइन? अहिले जुन यत्रो ट्रान्सपोर्ट सेक्टर तपाईँ विकासमा देख्नुहुन्छ, के अरे यो हेलिकप्टर कम्पनीदेखि लिएर प्लेनको कम्पनीदेखि लिएर यत्रो ट्रान्सपोर्टहरू कहाँ थियो पहिला? एउटा साझा यातायात र एउटा आरएनएसी थियो, कसले गर्यो? नेपाली कङ्ग्रेसले गरेको होइन? यत्रो वित्तीय संस्थानहरू, यत्रो ब्याङ्कहरू कसले ल्यायो त्यो नीति? नेपाली कङ्ग्रेसले गरेको होइन? त्यही 3-4वटा आधारले हाम्रो देश अहिलेसम्म सस्टेन भएको छ। कम्युनिस्टको हातमा यो सरकार गयो भए त उनीहरूले त राज्य शक्ति सबै हडपिने, राज्यको संस्थानहरू आफ्नो यो नेताको दाई भाइ दिजु भतिजाहरूले लिने र यो सत्तालाई क्याप्चर गर्ने उनीहरूको नीति भनेको। त्यो भए अनि हाम्रो देश कहाँ पुग्थ्यो अहिले थाहा हुन्थ्यो। तपाईँले भेनेजुएलाको नाम सुन्नुभयो होला नि, के भयो भेनेजुएलामा?
तर प्रधानमन्त्री शेरबहादुर देउवाले भाषण गर्दाखेरि देशव्यापी रूपमा उहाँले दौरा गरिरहनु भएको छ र उहाँले के भन्नुभएको छ भने कम्युनिस्टहरूको शासन आयो भने देशमा विकास हुँदैन, समृद्धि हुँदैन भन्नुभएको र अधिनायकवाद आउँछ भनेर भन्नुभएको छ।
अफकोर्स किन उहाँहरूको नेताहरूले ओपनली भनिरहनु भएको छ, 2/3 ल्याउँछौँ, यो संविधान बदल्छौँ र हामी कम्युनिस्ट शासन 50 वर्षको लागि लागू गर्छौँ भनेर केपी ओलीले भन्नुभएको छ। प्रचण्डले के भन्नुभएको छ?
त्यो सम्भव छ र हाम्रो देशमा कम्युनिस्ट शासन आउँछ र डाक्टर आर्जु देउवा?
अब उनीहरूले होइन, उनीहरूको परिकल्पना त्यो छ भने त उनीहरूको मनभित्र के रहेछ बुझ्नु पर्यो, दिमागभित्र के रहेछ जनताले बुझ्नु पर्यो नि त।
विश्व परिवेशलाई तपाईँले हेर्नु भएको छ, नेपालमा चाहेर पनि कम्युनिस्ट शासन आउँछ?
प्रवृत्ति के हो? अब उहाँहरूको नेताले त्यही भनिरहनु भएको छ।
कम्युनिस्टहरूले, वाम गठबन्धनले
त्यस्तो त्यही भएर झन् त्यस्तो कन्फ्युज प्रवृत्तिको पार्टी छ भने त्यस्तो पार्टीलाई भोट हामीले किन हाल्ने? संविधानमा लोकतन्त्र लेखेको छ, उहाँहरू भाषणमा कम्युनिस्ट शासनको परिकल्पना गर्नुहुन्छ, एउटा नेता त्यो भन्नुहुन्छ, अर्को नेता के भन्नुहुन्छ, डाइरेक्ट इलेक्सन गरेर राष्ट्रपति चुनेर आउँछु म, अनि म यो देशको राजा हो, म राजा बन्छु भनेको होइन यो देशको।
प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको पक्षमा जानुपर्छ भने प्रचण्डले मसँगै भन्नुभएको छ, मेरै अन्तर्वार्ता भन्नुभएको छ।
उहाँलाई कसले लगाम लाउने? उहाँको प्रवृत्ति त देखियो नि। पहिलाचोटि प्रधानमन्त्री हुँदा के गर्नुभयो? नेपाली सेनामा कस्तो खेलबाड गर्नु खोज्नुभयो? म त्यही भन्छु, हामीले भोट हाल्ने भन्दा अगाडि सबैको इतिहास हेरौँ, कुन पार्टीले यो देशमा के गरेको छ, कस्ता नेताले के के बोलेका छन्। किन नेता भएपछि त पब्लिकमा बोल्नुपर्छ। हेर्नुहोस्, कोठामा बोलेर त नेता हुँदैन, तर पब्लिकमा बोल्ने नेताहरूले मनमा जे छ त्यही बोल्छन् र त्यो बोलेको कुरा सच हुन्छ। र यिनीहरूको प्रवृत्ति भनेको अधिनायकवाद ल्याउने नै प्रवृत्ति हो। त्यस हुनाले नेपाली जनता एकले पनि उनीहरूलाई भोट हाल्नुहुन्न।
एउटा कुरा मलाई बताइदिनुहोस्, प्रधानमन्त्री शेरबहादुर देउवाले के भन्नुभएको छ भन्दाखेरि कम्युनिस्ट सत्ता आयो भने, सरकार आयो भने रुन पनि पाइँदैन भनेर जुन किसिमको तर्क गरिरहनु भएको छ त्यसमा विपक्षीहरूले अहिले गम्भीर आरोप लगाएका छन्।
सुन्नुहोस्, तपाईँ कोरिया भन्ने देश थाहा छ? पहिला एउटा देश थियो त्यो 1960सम्म, त्यहाँ लडाइँ पऱ्यो, नर्थ कोरिया र साउथ कोरिया भयो, उस्तै उस्तै मान्छे, उस्तै जात, उस्तै वेशभूषा, रहनसहन, एभ्रिथिङ is same. तर नर्थ कोरिया र साउथ कोरियाको डिफ्रेन्स देख्नु भएको छ? नर्थ कोरियामा अहिले औसत आम्दानी एउटा मान्छेको $1800 छ भने साउथ कोरियामा औसत के अरे आम्दानी एउटा मान्छेको $33,800 छ। किन? नर्थ कोरियाको प्रणाली कम्युनिजम हो, साउथ कोरियाको प्रणाली लोकतन्त्र हो। त्योभन्दा छर्लङ्ग के हेर्ने मान्छेले, त्यही हेरौँ न। र म अर्को पनि तपाईँलाई प्रश्न सोध्न चाहन्छु, सबै जनताहरूलाई म बताउन चाहन्छु, हाम्रो एमाले या कम्युनिस्टको नेताहरूले आफ्नो छोराछोरीलाई कुनै कम्युनिस्ट देशमा पठाएको तपाईँलाई थाहा छ? उनीहरू कहाँ पठाउँछन्? अस्ट्रेलिया, अमेरिका, जापान, युके।
अनि उनीहरूले कम्युनिस्ट शासन ल्याउला नि त नेपालमा।
तपाईँको छोरा अनि त्यही त भन्छु, डबल स्ट्यान्डर्ड, दुई जिब्रे भाषा, आफ्नो लागि एउटा स्ट्यान्डर्ड, जनताको लागि अर्को स्थान हो।
काङ्ग्रेस आत्तिएको छ भनेर भन्छ नि त कम्युनिस्टहरूको कारणले गर्दा, दबदबा कारणले गर्दा, वाम गठबन्धनको कारणले गर्दाखेरि।
म आत्तिएको जस्तो लाग्छ? म आत्तिएको जस्तो देख्नुहुन्छ? को नेता हाम्रो आत्तिएको छ? कोही आत्तिएको छैन। हामी सजिलैसँग जित्छौँ। नेपाली जनता स्वतन्त्रता, लोकतन्त्र, विकास, समृद्धि चाहने जनता हो। कुन्टेर कोही बस्न चाहँदैन र भोलि कम्युनिस्ट शासन आयो भने हाम्रो पासपोर्टमा भिजा पनि कुनै देशको लाग्नेवाला छैन। त्यस्तो भएर हामी बस्न चाहँदैनौँ र त्यो नचाहने जनताले जहिले पनि लोकतन्त्रको पक्षमा भोट हाल्छ भन्ने मलाई लागेको छ।
त्यसो भए अब शेरबहादुर देउवाको नेतृत्वको सरकारले छ नि अहिलेको अवस्थामा बहुमत ल्याउँछ, काङ्ग्रेसको पक्षमा जनमत छ भने तपाईँको तर्क हो।
एकदमै एकदम।
अब चुनावपछि को प्रधानमन्त्री हुन्छ?
शेरबहादुर देउवा।
तपाईँ नभन्ने?
म कहाँबाट भन्छु यार, अघि मैले भने होइन, बेलामा हेरौँ।
शेरबहादुर देउवाको उत्तराधिकारी डाक्टर आर्जु देउवा हो कि होइन?
यस्तो हेर्नुहोस्, हाम्रो पार्टी, म एकदम क्लियर कट कुरा गर्छु ल।
तपाईँले क्लियर कट है डाक्टर साहब, जनता जान्न चाहन्छ।
हाम्रो पार्टीमा के हो भने उत्तराधिकारीको चलन छैन। हाम्रो लोकतान्त्रिक पार्टी हो, जसले चाहिँ त्यहाँ एउटा यो संसदीय दलमा आफ्नो वर्चस्व कायम गर्न सक्छ त्यो मान्छे देशको प्रधानमन्त्री हुनु। पहिला संसदीय दलको नेता हुनु पर्यो अनि प्रधानमन्त्री होइन्छ। अब यो उत्तराधिकारी टीका लाएर यो राज सत्तामा थियो, हाम्रो पार्टीमा त्यो छैन।
उसो भए शेरबहादुर देउवा पछि तपाईँ प्रधानमन्त्री बन्नुहुन्छ।
I can try. मभन्दा त सिनियर र मभन्दा अझ योग्य त हाम्रो शशाङ्कजी हुनुहुन्छ, उहाँ पनि भन्न सक्नुहुन्छ। थुप्रैजना छ यहाँ।
Thank you so much doctor Arju Deuba.
धमला को हमला, धमला को हमला।